मागिराखेको थियो, सेयर होल्डरले छोड्दै छोडेनन् सेयर। अब बाइब्याक गर्दाखेरि कम्पनीले बाइब्याक अफर गर्दाखेरि पब्लिकले एक्सेप्टै गर्छन् भन्ने पनि छैन। दुईवटा प्रोभिजनमा हो। डिलिस्ट गर्नु पर्यो भने कम्पनीले कम्पलसरी बाइब्याक चाहिँ दिनै पर्छ, पब्लिकलाई चाहिँ अफर गर्नै पर्छ। त्यो खालको कन्डिसन्सहरू छ।
हो विष्णु Sir, यो नजिर चाहिँ यो ट्विटरलाई एलन मस्कले पोहोर परार साल किन्दाखेरि पनि दिएका थिए।
Thank you.
उनले प्राइस नै तोकेर सम्भवतः मलाई लाग्छ $53 समथिङ थियो र यो डेडलाइन अक्टोबरको 28 तारिक जस्तो लाग्छ, त्यो डेडलाइनसम्ममा बेचिसक्नु भनेर जे जे जति भएको उनले किने अनि त्यसपछि इन्डेक्सबाट त्यसलाई पब्लिकबाट प्राइभेट पनि बनाएर डिलिस्टिङ गराएका थिए। हो, यो चाहिँ साँचो हो, यो मैले पछिल्लो समय देखेको आफूले अनुभव गरेको कुरा।
अघि डी सर नमस्कार। हजुरको केही छ भने राख्नु त, अब रुम पनि क्लोज गर्नु पर्ला। डी सर अघि बोल्दै हुनुहुन्थ्यो हजुर। डी र सर।
हेलो हेलो सरहरू सबैलाई नमस्ते।
नमस्कार हजुर, केही छ भने राख्नु होला प्लिज।
मलाई त खासै के छैन, एक दुईवटा जिज्ञासा मात्रै छ हौ सर।
ल राख्नुहोस् न, राख्नुहोस् प्लिज राख्नुहोस्।
यो नयाँ धितोपत्र बोर्डको अध्यक्ष पनि आउनुभयो होइन?
हजुर।
आइपिओहरू किन भटाभट खोलिनु पर्ने, किन खोलिरहेको छैन हौ सर? के आइडिया यसो बुझ्नुको लागि मात्रै हो, त्यस्तो डिप त छैन र पनि।
उम्,
के हो कारण चाहिँ?
यो कस्तो एन्सर कसले गरिदिने यो कुरा? एन्सर त कसरी थाहा होला त यो किन गरेन भनेर। कुरा त मिडियाहरूमा पनि धेरै निस्किराखेको छ है, किन ढिलो भयो भनेर।
हदै ढिलो गरिरहेको छ त, अनि पाइपलाइनमा छन् त छन्।
यो प्रोसिडर केही ल्याब छ र विष्णु सर यो ढिलाइ हुनुमा? मुक्ति सर त सुतिसक्नु हो क्या? 11:15 पो भइसक्यो त। हरिदा एन्सर हजुर गरिदिनुहुन्छ यो?
हजुर, यो यसो हो, यो चाहिँ कस्तो भन्दाखेरि करिब करिब एक वर्षसम्म अध्यक्ष नभएको कारणले धेरै चिज रोकिरहेको थियो। त्यसपछि नयाँ अध्यक्ष आउनु भएपछि हामी एकचोटि डेलिगेसन गयौँ। डेलिगेसन जाँदाखेरि अब सात आठजना कति हो, आठ दसजना साथीहरूमध्ये सबैले आफ्नो कुरा राख्नुभयो। मैले चाहिँ के कुरा राखेँ भने झन्डै झन्डै 100वटा जति कम्पनी वेटिङ लिस्टमा छन् भन्ने कुरा छ। अब त्यो के कन्डिसन कसरी तिनीहरू चाहिँ नि वेटिङ लिस्टमा छन्, यो पुरानो भारी चाहिँ नि अध्यक्षज्यूले किन बोक्नुहुन्छ र कमसेकम सक्नुहुन्छ भने असोज मसान्तसम्मको होइन भने पनि असार मसान्तसम्मको त्यो फिनान्सियल डिटेलहरू एकचोटि नहेरिकन चाहिँ नि स्वीकृति नदिँदा राम्रो। किन भन्दाखेरि लगानीकर्ताको हित रक्षा कसरी हुन्छ त्यो चाहिँ विशेष ध्यान दिनु होला भन्ने कुरामा यसो टाउको हल्लाउनु भएको थियो। त्यही भएर यसो अध्ययन भइरहेको हो कि भन्ने मेरो अनुमान है। अब अरू थप कुरा चाहिँ मलाई थाहा भएन हजुर।
ए, त्यस्तो हो। भन्दा पनि यस्तो नि त, अब यो एकचोटि होइन, यो 100वटा कम्पनी जस्तो मार्केटमा हुँदाखेरि यो सेयर डाइल्युट हुँदाखेरि मार्केट त अझै साइडवेज जान्छ होला होइन? यसो विचार के भन्नुहुन्छ, तपाईँहरूको पोइन्ट अफ भ्यू चाहिँ के छ सर यसमा?
होइन, त्योभन्दा पनि हाम्रो कन्सर्न चाहिँ के हो भन्दा अब त्यत्रो सात आठवटा निकायले फिल्टर गरेर सबै चिज सबै प्रक्रिया पुरा गरेर आइसकेको चिज चाहिँ नि अमृतै होस् भन्ने हाम्रो अपेक्षा हो। कतै यसो विशेष के अरे स्लो पोइजन मिसाएर पठाएको छन् भने त्यो चाहिँ फिल्टर गर्नुहोस् भन्ने मात्रै हो। बाँकी त उहाँहरूको अधिकार हो। अब कस्तो पठाउनुहुन्छ, मिनरल वाटर पठाउनुहुन्छ कि धाराको पानी पठाउनुहुन्छ कि कुवाको पानी पठाउनुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई नै छोडिदिउँ हजुर।
हो, ठिकै छ। त्यही त हौ, खोलिँदै खोलिँदैन। अब यस्तो नि त, के भइरहेछ भन्ने कुरो नि अब हामीले त अब आफ्नो आफ्नो उयसमा हुन्छ त, त्यस्तो आइडिया भएन त्यहाँतिर। चिनजान पनि छैन हाम्रो। त्यही त तपाईँहरूको मार्फतबाट बुझ्नु पऱ्यो नि भन्ने हो कुरा हो। मिडिएटरहरू हुन्छ तपाईँहरू दिग्गजहरू।
ल डी सर, यो चाहिँ स्पिकरहरूको उसमा चाहिँ नभएको हुनाले, बसमा नभएको हुनाले मैले यो टपिक्स अब अर्को टपिक्सतिर लिएर जान्छु है त। टिएमएस सर नमस्कार, TMS INT sir.
Okay okay, ल ल ल, हुन्छ।
Hello TMS sir. के अब एउटा सबैलाई लागिराखेको कुरा विष्णु सर, यो क्वेसन चाहिँ हजुरलाई एन्सर गरिदिनु होला। यो विगत यो कर्णाली डेभलपमेन्ट ब्याङ्कले एउटा त्रास ल्याएको जस्तो लाग्यो त्यसलाई। त्यसपछि हजुरको हेर्ने हो भने न्युज पेपरहरूले यसरी न्युज छाप्दै कि समग्र ब्याङ्किङ प्रणाली नै नेपालमा भएको चाहिँ ठिक छैन है भनेर विशेष गरी चार पाँचवटा फाइनेन्स, चार पाँचवटा डेभलपमेन्ट ब्याङ्कहरूलाई लिएर आयो। अब त्यो मिक्समा कस्तो आइदियो भन्दाखेरि दुई चारवटा स्टक्स के अरे धितोपत्र बोर्डमा लिस्टेड भएका कम्पनीहरू आए। त्यसमा तपाईँको एउटाले लेख्यो तपाईँको प्रोब्लमेटिक डिक्लेयर गर्दैछ नेपाल राष्ट्र ब्याङ्कले भन्यो, अर्कोले लेख्छ विवरण मागेको छ, 15 दिनको लागि नोटिस दियो भन्छ। यो अवस्थामा चाहिँ होल यसले चाहिँ तपाईँको सम्पूर्ण फाइनेन्स इन्डेक्समा त नराम्रो हिट भयो भन्ने चाहिँ सबैले त्यो त अनुमानै गरिराख्नु भएको छ। अब यसमा यो कर्णाली डेभलपमेन्ट एक्कासी आइदियो तपाईँको गएर यसको लोन लस प्रोभिजन बढिराखेको थियो। अब अरू अरूको पनि त्यस्तै देखिन्छ हेर्दाखेरि दुई तिनवटाको। अनि कुरा के आयो भन्दाखेरि कतै हाम्रो प्रणालीमा होइन, अब ब्याङ्कको तर्फबाट त फेलियर, रेस्पेक्टिभ जो जो ब्याङ्क थियो म्यानेजमेन्टहरू त टोटल फेलियर भयो भयो, त्यो एउटा आफ्नो ठाउँमा छ। यसमा सिस्टममा अर्को कुरा के आयो भन्दाखेरि कतै नेपालमा भइराखेको अडिटिङ प्र्याक्टिसका टुल्सहरू, मेजर्सहरू, जस्तो internal control, internal audit department हुन्छ, एक्सटर्नल अडिट डिपार्टमेन्ट हुन्छ, उनीहरूले गर्ने दायराहरू बढाउनु पर्ने हो कि रिपोर्ट्सहरू कम्प्रोमाइज हुँदैछ कि? अर्को यो एउटा हो। अर्को नेपाल राष्ट्र बैङ्क स्वयंले जुन तरिकाले सुपरभिजन गरिरहेछ त्यसमै अलिकति फल्ट देखिराखेको हो कि? विष्णु सर, मुक्ति सर, यो एउटा एड्रेस गरिदिनुहुन्छ कि? मैले यो क्वेसन चाहिँ विष्णु सरलाई राखेँ।
होइन, अब त्यो त अब एनपिए को फिगर चाहिँ जुन किसिमले न्युज पेपरहरूबाट रिपोर्ट भइराखेको छ भने त्यो साँचो फिगर हो भने नेपाल राष्ट्र ब्याङ्कले ढिला गरिसकेको छ हेर्नुहोस्, होइन? यदि त्यो साँच्चीकै त्यो अवस्था हो भने त नेपाल राष्ट्र ब्याङ्कले तुरुन्तै समस्याग्रस्त घोषित गरेर म्यानेजमेन्ट टेकओभर गर्नुपर्ने स्थितिहरू देखिन्छ ती संस्थाहरूको। जस्तो एनएबिबिसीको कुराहरू थियो या अरू स्टक्सहरूको कुरा, दुई तिनवटा अरू स्टकको कुरा थियो जुन चाहिँ 30%भन्दा मास्तिरपट्टि एनपिए पुगिसकेको भनेर भनिएको छ। अब यदि त्यो हो भने चाहिँ कि त कम्पनीको तर्फबाट क्ल्यारिटी आउनु पर्यो हाम्रो एनपिए यति छ भन्ने, कि त अब नेपाल राष्ट्र ब्याङ्कको सोर्स हो भने र न्युज पेपरहरूले त्यो खालको रिपोर्टिङ गरिराखेका छन् भने नेपाल राष्ट्र ब्याङ्कबाट क्ल्यारिफिकेसन आउनुपर्छ कि यो मार्केटमा डेलीमा छोड्नु हुँदैन कि। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको दुइटैको रिस्क हो नि त, तपाईँको सेयर होल्डर्सको पनि रिस्क हो अनि त्यसपछि डिपोजिटर होल्डरहरूको पनि रिस्क हो, होइन? त्यो भएको हुनाले त्यसमा चाहिँ क्ल्यारिफिकेसन चाहिँ राष्ट्र ब्याङ्कले दिनुपर्ने हो। ऊ चुप लागेर बस्नु भनेको झन् ठुलो डाउट क्रिएट गर्छ। यस्तो खालको डेलीमा क्रिएट गर्नु हुँदैन। आवश्यक छ भने चाहिँ म्यानेजमेन्ट टेक ओभर गरोस्, कन्ट्रोल लियोस् अनि त्यसपछि करेक्टिभ एक्सन्सहरू के के लिनुपर्ने हो त्यो गरिहालोस्, होइन? यो यत्तिकै छोडेर त त्यो झन् विकराल रूप लिन्छ हेर्नुहोस्। भोलि बिहान ब्याङ्क रनै हुन सक्ने स्थिति आयो भने फेरि कसरी सम्हाल्ने, होइन? डिपोजिटरले धमाधम डिपोजिट निकाल्न सुरु गऱ्यो भने त फेरि त संस्था त त्यसै पनि डुब्छ। अब त्यो गर्न नदिनको लागि पनि प्रम्प्ट करेक्टिभ एक्सन्सहरू लिइहाल्नु पर्ने हो राष्ट्र ब्याङ्कले। यदि होइन ती सबै न्युजहरू झुटा हुन् भने पनि आएर भन्नु पर्यो, झुटा हुन् भनेर भन्नु पर्यो। एउटा कुरा चाहिँ त्यो भयो। अर्को चिज चाहिँ के हो भनेर भन्दाखेरि तपाईँले जुन दोस्रो प्रश्न राख्नुभएको थियो, नेपाल राष्ट्र ब्याङ्कले प्रोपर सुपरभिजन नगरेको हो त किन हो त यस्तो खालको कुराहरू भनेर भन्नुभएको छ, त्यो त देखिन्छ हेर्नुहोस्, होइन? यतिका समयसम्म त्यहाँसम्म तपाईँको एनपिए बलुनिङ हुने, तपाईँको 10% थ्रेसहोल्ड नाग्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्क अलर्ट हुनुपर्ने हो। 10% आफैमा ह्युज हो, होइन? त्यति नाग्ने बित्तिकै नै ऊ अलर्ट भएर उसले चाहिँ सबै कुराहरू हेरिसक्नुपर्ने हो, अहिलेसम्म चाहिँ सुपरभिजन गरेर सबै कुराहरूको इन्भेस्टिगेट गरिसक्नुपर्ने हो। अब यहाँसम्म पुग्दाखेरि पनि अझै पनि नेपाल राष्ट्र ब्याङ्कले कुनै एक्सन लिँदैन या त्यहाँसम्म बलुनिङ हुन दिनु भनेको चाहिँ उसको फेलियर हो। एउटा कुरा चाहिँ त्यो भयो। अर्को जहाँसम्म अडिटको कुराहरू गर्नुभयो त्यो त अब हेर्नुहोस् त्यो देखिन्छ तपाईँको प्रोफेसनल इन्टिग्रिटी सिएहरूको क्वेसन गर्नुपर्ने अवस्था आउँछ हेर्नुहोस्। अब भर्खर तपाईँको अडिटेड रिपोर्टमा एउटा निकालिया छ, अनअडिटेड हो भने त फेरि त्यो म्यानेजमेन्टको फल्ट हो, होइन? अडिटेड रिपोर्टमा चाहिँ निकाल्ने र अनि तुरुन्तै तपाईँको 5-6 महिनामा नै त्यत्रो ठुलो डेभिएसन हुने त्यो हो भने चाहिँ अडिटरले ड्यु डेलिजेन्स नगरेको भन्ने कुराहरू हुन्छ। उसको आफ्नो प्रोफेसनल इन्टिग्रिटी मेन्टेन नगरेको भन्ने कुरा नै जान्छ। म तपाईँलाई अब अडिटरले एउटा कुरामा के कुरामा बच्न सक्छ भन्दाखेरि म्यानेजमेन्टले रिपोर्ट गरे अनुसार मैले चाहिँ अडिट गरिदिएँ, मेरो के गल्ती त भन्ने कुराहरू हुन्छ। यो केसमा हेर्नुहोस्, इन्डियाको बेस्ट एक्जाम्पल छ सत्यम कम्प्युटरले जब त्यो 8 वर्षसम्म चाहिँ आफ्नो ब्यालेन्स सिटमा एफडी भनेर देखाइराख्यो र अडिटर पनि संसारकै सबैभन्दा ठुलो अडिटर प्राइस वाटर हाउस कुपर भन्ने चाहिँ त्यो अडिटरले चाहिँ अडिट गर्थ्यो। हेर्नुहोस्, अब त्यो अडिट गर्दाखेरि जब प्रश्न चाहिँ अडिटरमाथि आयो, तैँले के हेरिराखेका थिइस् भनेर भन्दाखेरि उसले जवाब के दियो भनेर भन्नुहुन्छ भने अब म्यानेजमेन्टले सर्टिफिकेट लिएर आएर दियो, सर्टिफिकेट दिएपछि त मैले त्यसैलाई मानेर मैले त्यही अनुसार चाहिँ उसको एसेट्समा राखिदिएँ, त्यसलाई एफडी चाहिँ राखिदिएँ, भनेपछि कम्पनी लिक्विड छ भन्ने कुराहरू राखिदिएँ मैले भनेर भन्यो। तर उसलाई चाहिँ 3 वर्षसम्म इन्डियामा अडिटिङ ब्यान लागेको थियो। त्यो ब्यान लगाउँदाखेरि चाहिँ जुन इन्भेस्टिगेटिङ एजेन्सिजले हो उनीहरूले के भन्यो भनेर भन्दाखेरि म्यानेजमेन्टले भनेको कुराहरू पत्याउने काम होइन तिमीहरूको, तिमीहरूले चाहिँ चाहिने ड्यु डेलिजेन्स ब्याङ्कसँग कन्फर्मेसन लियौ त, ब्याङ्कसँग कन्फर्मेसन लेटर लिँदाखेरि तिमी आफै गएर ब्याङ्कसँग कन्फर्मेसन लिनु पर्थ्यो, किन लिएनौ त भन्ने कुराहरू प्रश्न लगाएर यो चाहिँ तिम्रो प्रोफेसनल ड्युटी बन्थ्यो आफैले ब्याङ्कसँग कन्फर्मेसन लिने। त्यो नगरेर म्यानेजमेन्टले रिपोर्ट गरेको कुराहरूमा चाहिँ तिमीहरूले चाहिँ रिलाइ गर्यौ, यो तिमीहरूले आफ्नो प्रोफेसनल इन्टिग्रिटी या प्रोफेसनल ड्युटी चाहिँ पुरा गरेनौ भनेर 3 वर्षसम्म ब्यान लगाएको थियो। त भनेपछि अडिटरहरूले पनि हेर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि इन्डिपेन्डेन्ट अडिटर भनिसकेपछि उसले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने सबै भेरिफिकेसन्सहरू गर्नु जरुरी हो। यदि त्यो गर्दैन भने त फेरि त्यही त रह्यो नि, हामीले अल्टिमेटली सेयर होल्डरहरूले रिलाय गर्ने र not only the share holder, सबै खालको तपाईँको चाहे त्यो नेपाल राष्ट्र ब्याङ्क नै किन नहोस्, सरकार नेपाल सरकार नै किन नहोस् होइन, धेरै कुराहरूमा चाहिँ ओभियसली उनी सबैहरूलाई चाहिँ रिपोर्ट गर्ने हो, अडिटरको रिपोर्टलाई रिलाय गर्ने हो तिनीहरूले। त्यो रिलाय गर्ने क्रममा चाहिँ यदि अडिटरले नै आफ्नो प्रोपर ड्यु डेलिजेन्सहरू गरेको छैन भने त उसले सेयर होल्डर, डिपोजिटर्स, नेपाल सरकार, राष्ट्र ब्याङ्क सबैसँग घात गरे हो होइन। त्यो एउटा प्रोफेसनल इन्टिग्रिटी चाहिँ मेन्टेन गर्नुपर्ने हो। त्यो नगरेर त्यस्तो कम्पनीहरूको इमिडिएटली त्यस्तो खालको रिपोर्टहरू आउँछ भने मेरो हिसाबले अडिटरमाथि पनि कारवाही हुनुपर्छ।
म एउटा स्टक्सको नाम चाहिँ लिँदिनँ होइन, यो सायद मैले यो रुम खोल्ने बेलामा अपडेट गराइदिन्छु भनेर सोचेको थिएँ। सायद यो न्युजमा योभन्दा अगाडि त्यो 4-5 दिन अगाडि अथवा एक हप्ता अगाडि आयो। यसमा कस्तो देखियो भन्दाखेरि नि विष्णु सर, यो अडिटर्स रिपोर्टको म एकचोटि पहिला भनिदिन्छु, अनि त्यसपछि म आफ्नो इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्टमा कसरी दियो भन्दा भ्यालुएसन अफ ट्रेड रिसिभेबल्स भनेर दियो। त्यहाँ के भन्यो भन्दाखेरि the company has a significant balance in the trade receivable amounting to भनेर उसले फिगर राख्नुपर्ने ठाउँमा उसले इन्सर्ट the amount भनेर त्यहाँनिर एउटा ब्ल्याङ्क पेपर इन्सर्ट अमाउन्ट भनेर representing a substantial portion of its total assets as at balance sheet date. Notably, 95% of this balance consist of the amounts outstanding for more than one year, while only 5% represents the sale made in this country. Despite this, the company has not recognized any allowance for doubtful debts भनेर यसले लेखिदियो। तर यहाँनिर चाहिँ इन्सर्ट the amount भनेर ब्राकेटमा गरेर त्यहाँ फिगर हालिदेऊ भन्न खोजेको जस्तो इम्प्रेसन देखिन्छ। यो एउटा हजुरको घटना मात्र हो कि इन्डिपेन्डेन्ट अडिटर्स रिपोर्ट यसरी साइन हुन्छ, एजिएमबाट पास हुन्छ, अडिटरले साइन गर्छ। अनि यस्तो यहाँनिर जब मैले हेर्न सकिराखेको छु भन्दाखेरि नियमन निकायले के हेर्छ, यहाँ फिगर म्यानेजमेन्टलाई हाल्न लगाउने अथवा राख्नुपर्ने फिगर ब्ल्याङ्कली छोडिदिने, अडिटर्स ओपिनियन क्वालिफाई गर्ने, क्वालिफाई गरेको कारण बताउने, त्यहाँ अमाउन्ट चाहिँ हटाइदिने छैन, त्यहाँनिर अमाउन्टै छैन। अनि यसमा ल्याप्स त यो इन्भेस्टरहरू त तपाईँको जहिले पनि मिसगाइडेन्स हुने भयो त नेपालमा भन्ने जस्तो भयो नि त विष्णु सर। यहाँनिर अमाउन्टै नहुने भने त अब स्क्रिनसट राख्न मिल्दैन होइन। मैले भने बुझ्नुभयो होला विष्णु सरले।
होइन, अमाउन्ट त लेख्नु पर्यो नि त, कति एमाउन्ट हो त, कुन भोल्युम हो त भनेर त देखाउनु त पर्यो नि। एमाउन्टै नलेख्ने भनेको त्यो त क्लियर कट देखियो नि त। त्यो उसले चाहिँ त्यो फिगरलाई लुकाउन आफूले थाहा पाइकन पनि फिगरलाई लुकाउन खोजेको हो भन्ने कुराहरू देखियो नि त, होइन?
अब अडिटरको ड्युटी त के हुन्छ भनेर भन्दाखेरि यदि म्यानेजमेन्ट डिस्कसन गरिसकेपछि यदि म्यानेजमेन्टले केही कुराहरू एक्सेप्टेन्स गर्दैन भने पनि उसले रिपोर्ट चाहिँ दिनै पर्छ, होइन?
हजुर सर।
म्यानेजमेन्टको अडिटर रिपोर्ट्सलाई म्यानेजमेन्ट एक्सेप्टेन्स हो, म्यानेजमेन्टसँग डिस्कसन गर्छ, सबै कुराहरू गर्छ, अब्जर्भेसन लिन्छ अनि आफ्नो अब्जर्भेसन हाल्छ। इन्डिपेन्डेन्ट अडिटर भनेको नै त्यही हो कि तपाईँको म्यानेजमेन्टले भनेको कुराहरू सुन्ने चाहिँ हो, तर आफ्नो अब्जर्भेसनलाई चाहिँ उसले राख्नै पर्ने हुन्छ। यहाँ अब त्यो त नियत बस्ने देखियो नि त, फिगर उसलाई थाहा छ तर म भन्दिनँ भन्न खोजेको हो नि त। त्यो त ब्लन्डर हो, त्यस्तो गर्न नहुनु पर्ने हो। त्यसमा चाहिँ अब अलिकति सोच्ने हो भने अब नेपालको चार्टर्ड एकाउन्टेन्ट जुन चाहिँ संस्था हो उसैले कारवाही गर्न सक्ने चिज हो त्यो कुराहरू, त्यो प्रोफेसनल इन्टिग्रिटी मेन्टेन गरिनस् भनेर।
हजुर। हजुर सर। दिनेश दाई हेर्नुभयो हजुरले? दिनेश दाई, मैले दिनेश दाईलाई र मुक्ति सरलाई यो स्क्रिनसट पठाइदिएको थिएँ। नेग्लिजेन्सी हेर्नुभयो दिनेश दाई? पढ्दै हो दिनेश दाई कि के हो?
हजुर हजुर, म त्यही पढ्दै थिएँ।
इन्सर्ट the amount हेर्नु न, इन्सर्ट the amount blank छोडिदिएको छ कि अमाउन्टको कति सब्सटेन्सियलिटी कति हो त यसको भन्ने नि छैन। ल, डिस्क्लेमर जस्तो दियो त्यहाँनिर, ब्राकेटमा राखिदियो इन्सर्ट the amount भनेर, साइन त्यत्तिकै साइन गरिदियो।
मतलब खाका तयार पारेको कुरा पढ्दै नपढिकन स्ट्याम्प र साइन हाने जस्तो।
हजुर, त्यही पनि अब एजिएममा पब्लिक के अरे यो भएको यो राखेको ब्यालेन्स सिट हो, हेर्नु न यस्तो छ नेपालको हालत।
उम्।
के लास्टमा अब कति 12, 11:30 पनि हुन आँट्यो क्या। अब रुम पनि विष्णु सर, अब मार्केट सबैजना विष्णु सरको यो टेक्निकल एनालाइसिस सुन्न चाहनुहुन्छ, एकचोटि ओभरअल भनिदिनुहुन्छ विष्णु सर, टाइम छ भने।
मुकुन्दजी, पछिल्लो हप्ताको मार्केट अपडेट त मैले अब पब्लिकै गरेको थिएँ होइन। अब त्यसमा चाहिँ अहिले सरसर्ती हेर्दाखेरि मार्केट चाहिँ अझै पनि केही साइडवेज एक्सन्सहरू राख्न सक्ने पोसिबली। अब हेरौँ, त्यो त भोलि बिहान त्यस्तो कुनै ट्रेन्डमा सिग्निफिकेन्ट चेन्ज देखियो भने त चेन्ज गरौँला। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि लगभग लगभग त्यही पुरानो लोतिर रिटेस्ट गर्न जाने हो कि भन्ने जस्तो कुराहरू देखिया छ। अब let's see भोलि अनवर्ड चाहिँ मार्केट कस्तो गर्छ। टेक्निकल्ली चाहिँ त्यति साह्रो साउन्ड देखिएको छैन। एउटा चाहिँ हाइड्रो पावर इन्डेक्सले अझै पनि मासतिरपट्टि फ्लोट गरिराखेको छ। अब हिजोको अस्तिको चाहिँ बिहान बिहानको ट्रेड हेर्नुहुन्छ भने 20 अङ्कले बजार मासतिर गएको थियो। त्यो हेर्नुहुन्छ भने it is all because of the तपाईँको मेजोरिटी कन्ट्रिब्युसन त्यसमा चाहिँ तपाईँको बिबिसीको थियो हेर्नुहोस् होइन। अब यही यस्तै हुन्छ तपाईँको त्यो खालको इन्डेक्सहरू बनाएपछि भोलि बिहान बिबिसीले एन्टायर मार्केटमा चाहिँ भ्रम छर्न सक्छ है भनेर त मैले सुरुमै भनिदिइसकेँ हो। अब मान्छेलाई सरसर्ती हेर्दाखेरि नेप्से पोजिटिभ छ भन्ने लाग्ने। अब पोजिटिभ केले हो त भन्दाखेरि because of BBC मात्रै मेजर भनेको होइन, सबै त होइन। 20 पोइन्टमा चाहिँ सबै बिबिसीको कन्ट्रिब्युसन थिएन, बिबिसीको I think 12-13 पोइन्टको कन्ट्रिब्युसन थियो। अब 12-13 पोइन्टको कन्ट्रिब्युसन 20 पोइन्टमा भनेको सिग्निफिकेन्ट पोर्सन हो होइन। त्यो खालको चिजहरू। अब सरसर्ती मार्केटको ट्रेन्डलाई यदि हेर्ने हो भने ब्याङ्किङ इन्डेक्सलाई चाहिँ क्लियरली चाहिँ ट्र्याक गर्नु होला। ब्याङ्किङ इन्डेक्सले कुनै पनि तपाईँको विथ भोल्युमसहित बटम बनाउने इन्डिकेसन्सहरू केही दियो भने चाहिँ त्यहाँबाट चाहिँ मार्केट चाहिँ सस्टेनेबल रिभर्सल चाहिँ दिन सक्छ। ब्याङ्कको रिभर्सल देखियो भने डेफिनेटली मार्केटले रिभर्सल दिन्छ। ब्याङ्कको रिभर्सल नदिँदासम्म मार्केट चाहिँ यस्तै तलमाथि तलमाथि साइडवेज चाहिँ गरिरहेको छ। Thank you.
हस् सर, thank you. Question केही छ हजुरहरूको? नभए रुम 12, 11:30 क्रस भइसकेको छ।
सर, एउटा लास्टमा मैले अघि पनि भन्न खोजेको थिएँ।
ए, ल ए वन्डरफुल सर, मैले त बिर्सिराखेको, सरी है, सरी। ल राख्नु होला प्लिज। ल।
अघि मुक्ति सरले भनेको एउटा स्टेटमेन्ट मैले करेक्ट गर्न चाहेँ होइन, किनभने धेरैजनाले सुनिराख्नु भएको रहेछ। त्यो बाइब्याकको केसमा क्या, मैले अघि रिसर्च गरिरहेको थिएँ, इन्टरनेसनल प्र्याक्टिस चाहिँ दुईवटा रहेछ। उहाँले एउटा मात्रै भन्नुभयो ट्रेजरी स्टक भनेर, कम्पनीले ट्रेजरी स्टक किन्न सक्ने र भोलि नै बेच्न सक्ने वा त्यसरी बेच्न सक्ने भन्नुभएको थियो। त्यो होइन रहेछ होइन, दुईवटा अप्सन रहेछ, एउटा रिटायर गर्न सक्छ, एउटा चाहिँ ट्रेजरीमा होल्ड गर्न सक्छ।
अनि मेन प्र्याक्टिस भनेको most common practice world wide चाहिँ रिटायर गर्ने भनेको चाहिँ जुन नेपालको त्यो अघिको हजुरले पढ्नु भएको थियो नि, त्यो चाहिँ एकदम स्ट्यान्डर्ड प्र्याक्टिस रहेछ र त्यसको एक्जाम्पल्सहरू पनि छ।
हजुर।
जस्तै अघि दिनेश सरले पनि एक्जाम्पल दिनुभएको थियो, एप्पलले एनभिडियाले जुन बाइब्याक गरेको थियो रिसेन्टली, एप्पलले त हजुरको मे 2024मा 110 बिलियनको बाइब्याक गरेको थियो अनि उसले इमिडिएटली रिटायर पनि गरिसक्यो क्या। त्यो भन्न खोजेको नेपालमा लेखिने कानुन चाहिँ खरदारले कसले लेख्ने भन्नुभयो, त्यो चाहिँ एकदम ब्याड स्टेटमेन्ट थियो। त्यहाँ तल कम्प्लेन पनि आएको थियो कमेन्टमा। रिसर्च गरेर सेफ अप्सन चाहिँ नेपालले चुज गरेर रहेछ क्या। What if कम्पनीले बाइब्याक गरेर होइन म्यानिपुलेट गरेर ए कम्पनीले बाइब्याक गर्यो भनेर प्राइस हाइक हुने अनि भोलि फेरि त्यो डम्प गरिदिने प्र्याक्टिस नहोस् भनेर नेपालले चाहिँ सेफ अप्सन चाहिँ लिएको रहेछ क्या। त्यसमा हामीले गर्व गर्नुपर्छ सर। मैले त करेक्ट गर्न चाहेँ है।
त्यो रद्द गरिदिने भन्ने क्लज पक्रिनु भएन हजुरले कम्पनी एक्टमा?
दुईवटा रहेछ प्र्याक्टिस, रद्द गर्ने चाहिँ कमन प्र्याक्टिस रहेछ। त्यसको एक्जाम्पल भनेको प्राइम एक्जाम्पल एप्पल जस्तो अहिले लास्ट डेकेडमा सबैभन्दा धेरै बाइब्याक गरेको 600 बिलियन लास्ट डेकेडमा उसले बाइब्याक गरेको रहेछ। उसले बाइब्याक गरेको सेयर चाहिँ इमिडिएटली क्यान्सल गर्दो रहेछ क्या, रिटायर गर्दो रहेछ। भनेको आउटस्ट्यान्डिङ र फ्लोटिङ सबै सेयर चाहिँ हट्दो रहेछ। तर अल्टिमेटली चाहिँ उसको प्राइस चाहिँ बढ्छ। अघि जस्तो पोजिटिभ सेन्टिमेन्ट किन हुने भयो भन्दाखेरि कम्पनीले बाइब्याक गर्यो, रिटायर पनि गर्यो भनेपछि कम्पनी चाहिँ अप्टिमिस्टिक छ होइन। सो प्राइस चाहिँ डिमान्ड बढ्ने भयो, सप्लाई घट्ने भयो, सो प्राइस त अल्टिमेटली बढ्ने नै भयो।
रिटायर गर्ने भनेको तपाईँको त्यो सेयरै, नम्बर अफ सेयरै घटाइदिने हो?
हजुर sir, not just floated but outstanding पनि।
आउटस्ट्यान्डिङै घटाइदिने भयो।
हजुर, एक्ज्याक्टली। अनि
फ्लोटिङ त घट्ने नै भयो ओभियसली।
अफकोर्स
गरेपछि आउटस्ट्यान्डिङ सेयर नै घट्ने भयो।
हजुर, एप्पलको रिसेन्टली हेर्नु न सर, मे 2024मा भएको थियो म्याक्सिमम् बाइब्याक।
ओके, ठिक छ। युएसमा त्यो प्र्याक्टिस रहेछ, मैले भनिसकेँ। युएसको प्र्याक्टिस मलाई थाहा छैन। इन्डियाको प्र्याक्टिस त रिटायर गर्दैन जेनरली है। सेयर चाहिँ आउटस्ट्यान्डिङमा राखिराखेका हुन्छ। भोलि बिहान फेरि पब्लिकलाई नै अफर गरेर त्यो अफर फर सेल भनेर हुन्छ होइन, एनएफएस भनेर चाहिँ त्यो अन्तर्गत चाहिँ बेच्छ। फेरि बेच्नु पर्यो भने, नबेच्ने हो भने नबेचिकन त्यत्तिकै राखिराख्न पनि सक्यो।
हस् त, अब रुम इन गर्नतिर लागेँ है म। वन्डरफुल सर, हजुरको केही छ अरू राख्नुपर्ने?
अघि नै एउटा थियो तर त्यो कन्टेक्स्ट चाहिँ मिक्स भइसक्यो सर। त्यो स्टक अप्सनको केसमा चाहिँ
मैले पनि बिर्सेँ त्यो लाइनमै जाँदाखेरि म अलिकति तपाईँलाई बिर्सिहालेँ।
मुक्ति सर त अहिले हुन, विष्णु सरलाई थाहा छ भने मैले सोधिहालेँ लास्ट क्वेसन।
ए, पक्नुहोस् पक्नुहोस्, तपाईँले चाहिँ मिसलिडिङ इन्फर्मेसन दिइराख्नु भएको छ है। कसले हो त्यो? ट्रेजरी स्टकमा जान्छ। ट्रेजरी स्टकमा गए पनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ घट्न गए पनि त्यो सेयर कम्प्लिटली चाहिँ हटाउँदैन ब्यालेन्स सिटबाट।
मैले चाहिँ रिसर्च हजुरलाई अब लिङ्क पठाउन मिल्छ भने लिङ्क मैले हजुरलाई पठाइदिउँला सर होइन।
तपाईँ इन्भेस्टोपिडिया पढेर आएर मलाई बताउने यहाँ।
ठिकै छ, मैले चाहिँ त्यो पढेँ दुईवटा कमन प्र्याक्टिसमा।
तपाईँको इन्भेस्टोपिडियाको लिङ्क मलाई चाहिँदैन।
हजुरको लिङ्क पठाइदिनु न सर, मैले त्यो पढौँला। एनिवेज मैले चाहिँ त्यो इन्फर्मेसन पाएँ सर।
ट्रेजरी स्टकमा जान्छ त भनिरहेको छ त।
अनि दुईवटा प्र्याक्टिस छ क्या सर। हजुरले ट्रेजरी भन्नुभयो, हजुरले चाहिँ रिटायर
मलाई 10वटै प्र्याक्टिस पनि त्यो इमिडिएटली एकैछिनमा थाहा हुनसक्छ कि।
हुन्छ। मेरो अर्को क्वेसन चाहिँ के,
तपाईँ आफ्नो स्टेटमेन्ट चाहिँ अलि तरिकासँग गर्नुहोस् है।
हस् सर, म फर्दर रिसर्च गरेर हजुरलाई पर्सनल मेसेज गरौँला। मैले चाहिँ कमन प्र्याक्टिस दुईवटा भेटेको थिएँ। एनिवेज अर्को चाहिँ त्यो इम्प्लोइ स्टक अप्सनको केसमा जस्तै यो त एकदम मच्योर कन्सेप्ट हो, नेपालले चाहिँ भर्खर एक्सप्लोर गरिरहेको छ होइन सर। अनि बाहिरतिर चाहिँ यो एनएसओ भनेर हुन्छ, कन्ट्र्याक्टरहरूलाई पनि दिइन्छ। कन्ट्र्याक्टरलाई दिने एनएसओ यदि त्यो नेपाली कन्ट्र्याक्टर हो भने चाहिँ अब त्यसको के हुन्छ होला त लिगल्ली, उसले पाउने नपाउने, किनभने नेपालमा अलिक इमेच्योर कन्सेप्ट भएको हुनाले त्यो क्वेसन थियो। अब कसैलाई त थाहा छ भने एन्सर भन्नु।
इम्प्लोइ स्टक अप्सन चाहिँ नेपालमा छैन होला अहिले।
त्यो भर्खर एक्सप्लोर भइरहेको छ, अघि हजुरले सायद त्यो मेन्सन गर्नुभएको थियो काहीँ
हो, मैले त्यो सोधेको तर काहीँ पनि कम्पनी एक्टमा लेखाएको छ जस्तो लागेन है मलाई।
जस्तै
इम्प्लोइ म 100% चाहिँ छुइनँ होइन।
त्यो विदेशमा त यो छ, अनि विदेशमा विदेशीलाई फेरि उनीहरूले दिन पाउँछ कन्ट्र्याक्टरले होइन सर?
छ नेपालमा प्र्याक्टिस त छँदै छैन कतै पनि असम मैले चाहिँ सुनेको छैन। इम्प्लोइ स्टक अप्सनको कम्पनी एक्टमा पनि छ जस्तो चाहिँ लागेन है। भोलि म कन्फर्म गरेर भनिदिउँला। मैले ल्यापटप बन्द गरिसकेँ, नभए खोजिदिन्थेँ। ल है त, अब रुम इन गरिदिन्छु है त म। ल तल लिसनर्सहरू, आज मैले यो अर्थतन्त्र सम्बन्धी अनि यो निकाको धेरै क्वेसन आउने भएको हुनाले निकाको त्यो मैले एक बाई एक भनिदिएको थिएँ कता कता लोन छ भनेर। अनि यो मैले आज रुम खोल्दाखेरि अर्थतन्त्रको फिगर्सहरू भन्न पाएन। यो मैले मेरो ट्विटर आइडी राखिदिएको छु है, त्यसमा मैले पिङ गरिदिएको छु। त्यसमा तपाईँले क्लिक गर्दै जानुभयो भने त्यहाँ डेटाहरू धेरै पाउनुहुन्छ नेपालको अर्थतन्त्रसँग रिलेटेड। मलाई फलो गर्नु भन्ने होइन, मलाई फलो गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो तपाईँहरूको विचार। अनि त्यसपछि हामीले यो एसएमईको बारेमा छलफल गऱ्यौँ, buy back of share, employee stock option, त्यसपछि यो के अरे स्वेट इक्विटी सेयरदेखि लगायत बिबिसीको पनि बिचमा बुटवल पावर कम्पनीको है, त्यसको पनि डिस्कस भएको छ। ल, आशा छ हजुरहरूले मन पराइदिनु भयो होला है त। ल, माथि आएर बोलिदिनु हुने मुक्ति सर, विष्णु सर, अनि हाम्रो वन्डरफुल सर, दिनेश सर, दिनेश दाई, रिजाल सर, अघि के अरे रबिन सर, केशव श्रेष्ठ सर, ल मैले सबै अरू लगायत अरू समग्र माथि आएर बोलिदिनु हुने सर, म्याम र तल हाउस मेम्बरमा रहनुभएको सर, म्याम, दाजुभाइ, दिदीबहिनी, लिसनर प्यानलमा रहनुभएको सबैलाई है त धन्यवाद र गुड नाइट पनि। ल, मैले रुम इन गरेँ है त। ल, अलिक टेन्सन फ्री रहनु होला। ल हजुरहरू।